म तपाईलाई केही सोध्न चाहन्छु, के तपाईले कहिले कसैलाई देख्यौ जसले सही काम गर्न धेरै मेहनत गर्छ तर पछि आउनेहरूले सबै कुरा बिगार्छन्? यही कुरा यस खण्डमा हुन्छ। यहुदा राज्यका महान राजाहरूमध्ये एक योसियाहले आफ्नो जीवन प्रभुको आराधना पुनर्स्थापना गर्न र जनतालाई परमेश्वरतर्फ फर्काउन समर्पित गरे। तर उनको मृत्युपछि उनका उत्तराधिकारीहरू, उनका छोराहरू परमेश्वरबाट टाढा भए र राष्ट्रलाई फेरि पाप, अन्याय र मूर्तिपूजामा डुबाए। परिणाम के भयो? विपत्ति। यो कथा एक शक्तिशाली सम्झना हो कि हाम्रा निर्णयहरू केवल हाम्रै लागि होइन, हामी पछि आउनेहरूका लागि पनि महत्त्वपूर्ण छन्। र यसमा डुबौँ। यस खण्डको मुख्य सन्देश गम्भीर छ। एउटा पुस्तामा भएको आत्मिक प्रगति अर्को पुस्तामा हामीले व्यक्तिगत रूपमा परमेश्वरीय मूल्यहरू अँगाल्न र जोगाउन असफल भयौँ भने छिट्टै हराउन सक्छ। यो सत्य योसियाहको मृत्युपछि भएका दुःखद घटनाक्रमहरूमा प्रकट हुन्छ, जहाँ हामी देख्छौँ कि उनको कथा दुःखद रूपमा समाप्त हुन्छ। उनको विश्वासयोग्यताका बावजुद उनी मिस्रका फिरौन नखोसँगको युद्धमा मारिन्छन्। अब यहाँ केही रोचक कुरा छ। नखोले योसियाहलाई चेतावनी समेत दिन्छन्, मसँग हुनुहुने परमेश्वरको विरोध नगर, नत्र उहाँले तिमीलाई नष्ट गर्नुहुनेछ। 2 इतिहास 35:21। तर योसियाहले सुन्दैनन्। केही विद्वानहरू विश्वास गर्छन् कि योसियाको लड्ने निर्णय घमण्ड वा आफ्नो राज्य जोगाउने चाहनाबाट प्रेरित थियो। जे भए पनि त्यसले उनलाई ज्यान गुमाउन बाध्य बनायो। योसियाहको मृत्यु एउटा मोड हो। जनताले उनलाई गहिरो शोक गर्छन् र अगमवक्ता यर्मिया उनको सम्मानमा विलाप लेख्छन्। तर दुःखद कुरा केवल योसियाहको मृत्यु होइन, त्यसपछि के हुन्छ भन्ने हो। उनका उत्तराधिकारीहरू, उनका छोराहरूले उनले गरेका सबै राम्रो कामहरू उल्ट्याइदिन्छन्। यो गम्भीर सम्झना हो कि सबैभन्दा असल नेताहरूले पनि आफूहरू भएपछि के हुन्छ भन्ने नियन्त्रण गर्न सक्दैनन्। अर्को पुस्ताले आफैले रोज्नुपर्छ कि उनीहरूले परमेश्वरको पछि लाग्ने कि टाढा हुने। अब यो खण्डको मुख्य कुरा गम्भीर छ। एउटा पुस्ताले गरेको आध्यात्मिक प्रगति अर्को पुस्तामा छिट्टै हराउन सक्छ यदि हामीले व्यक्तिगत रूपमा धार्मिक मूल्यहरू अँगाल्न र जोगाउन असफल भयौँ भने। योसियाका छोरा यहोयाकिमले सिंहासन सम्हाल्छन्, तर उनी आफ्ना बुवा जस्तो बिल्कुलै छैनन्। बाइबलमा लेखिएको छ, उनले परमप्रभुको दृष्टिमा दुष्ट काम गरे। 2 राजा 23:32। 3 महिनापछि फिरौन नखोले उनलाई पदच्युत गर्छन् र उनका दाजु एलियाकिमलाई, जसको नाम परिवर्तन गरेर यहोयाकिम राखिन्छ, राजा बनाउँछन्। यहोयाकिम पनि राम्रो छैनन्। उनी जनतालाई भारी कर लगाउँछन् ताकि मिसरलाई कर तिर्न सकुन् र आफ्ना पूर्वजहरूको दुष्ट बाटोमा अगाडि बढ्छन्। यहाँ सबैभन्दा ध्यानाकर्षक कुरा भनेको योसियाह र उनका छोराहरू बीचको भिन्नता हो। योसियाले परमेश्वरको खोजी गरे, मूर्तिहरू भत्काए, जनतालाई पश्चातापमा अगुवाई गरे। तर उनका छोराहरूले जनतालाई शोषण गर्छन्, परमेश्वरको नियमलाई बेवास्ता गर्छन् र राष्ट्रलाई फेरि पापमा फर्काउँछन्। यो एक हृदयविदारक उदाहरण हो कि जब नेताहरू र जनता परमेश्वरबाट टाढा जान्छन् तब कति छिटो सबै कुरा बिग्रन सक्छ। यहाँ प्रवेश गर्छन् अगमवक्ता यर्मिया। परमेश्वरले उनलाई यहुदाका राजाहरू र मानिसहरूको सामना गर्न उठाउनुहुन्छ। उनको सन्देश स्पष्ट छ, पश्चाताप गर नत्र न्यायको सामना गर। यर्मिया 22मा परमेश्वरले सिधै राजपरिवारलाई सम्बोधन गर्दै भन्नुहुन्छ, जे न्यायसम्मत र उचित छ त्यही गर। शोषकको हातबाट लुटिएका व्यक्तिलाई उद्धार गर। यर्मिया 22:3। राजाहरूले सुन्दैनन्, बरु उनीहरूले अन्याय र शोषणबाट आफ्ना दरबारहरू बनाउँछन्। यर्मिया 22:13-17। यर्मियाका शब्दहरू अत्यन्तै जरुरी र भावुक छन्। उहाँले उत्तर बाबेलबाट विपत्ति आउँदैछ भनेर चेतावनी दिनुहुन्छ र जनतालाई परमेश्वरतिर फर्कन अनुरोध गर्नुहुन्छ। अस्वीकार गर्छन्। उनीहरू जिद्दी अम्बुरबोट जस्तै छन् जसले खराब फल मात्र दिन्छ। यर्मिया 2:21। उनीहरूले जीवनदायी पानीको मुहान परमेश्वरलाई छोडेका छन् र आफैले फुटेका इनार खनेका छन् जसले पानी राख्न सक्दैन। यर्मिया 2:13।
अर्को शब्दमा उनीहरूले साँचो परमेश्वरलाई छाडेर निरर्थक मूर्तिहरूसँग साटेका छन् र सबै कुरा गुमाउनेछन्। समस्याको जरो यर्मिया 5 पद 1 देखि 31 मा भेटिन्छ। यर्मिया 5मा परमेश्वरले अगमवक्ता यर्मियालाई यरूशलेममा सत्य र न्याय खोज्ने कम्तीमा एकजना मानिस खोज्न भन्नुहुन्छ। तर यर्मियाले कसैलाई पनि फेला पार्न सक्दैनन्। जनता यति बिग्रिसकेका छन् कि उनीहरूका अगुवाहरू समेत, जसले राम्रोसँग जान्नुपर्ने हो, परमेश्वरको नियमको जुवा तोडेर बन्धन चुडिसकेका छन्। यर्मिया 5। उनीहरू लोभी, छलकपट गर्ने र पश्चाताप नगर्ने भएका छन् र उनीहरूको पापका कारण परमेश्वरले बाबेललाई न्यायको साधनका रूपमा आउन दिनुहुन्छ। तर न्यायमा पनि आशाको झिल्को छ। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई पूर्ण रूपमा नष्ट गर्ने छैन। यर्मिया 5:18। उहाँको अनुशासन कडा छ, तर त्यो अन्त्य होइन। परमेश्वरको अन्तिम उद्देश्य आफ्ना मानिसहरूलाई आफूसँग फर्काउनु हो। यी सत्यहरू आज कसरी लागू गर्न सक्छौँ? यो खण्ड तपाईँ र मेरो लागि चेतावनी हो। यसले हामीलाई परमेश्वरबाट टाढा जाँदाको खतरा, पापका परिणामहरू र उहाँलाई सम्मान गर्ने अगुवाहरू छान्नुको महत्त्व देखाउँछ। यिनलाई व्यक्तिगत रूपमा चुनौती दिन्छ। के हामी योसियाह जस्तै परमेश्वरको पूर्ण मनले अनुसरण गर्न खोजिरहेका छौँ वा उहाँका उत्तराधिकारी जस्तै आफ्नै चाहनाहरू पछ्याउँदै परमेश्वरको आज्ञा बेवास्ता गरिरहेका छौँ? कुरा के हो, हाम्रा छनौटहरू केवल हामीमा मात्र लागू हुँदैनन्, हामीलाई मात्र असर गर्दैनन्। तिनीहरूले हाम्रा परिवार, समुदाय र भविष्यका पुस्ताहरूलाई प्रभाव पार्छन्। यदि हामीले परमेश्वरको आशिष देख्न चाहन्छौँ भने हामीले उहाँप्रति आज्ञाकारी भएर बाँच्नुपर्छ। यसको अर्थ न्याय खोज्नु, कमजोरहरूको हेरचाह गर्नु र परमेश्वरको वचनमा विश्वासयोग्य रहनु हो। यसको अर्थ हाम्रो अगुवाहरूको लागि प्रार्थना गर्नु र उनीहरूलाई इमानदारीपूर्वक नेतृत्व गर्न जिम्मेवार बनाउनु हो। यो खण्डले हामीलाई परमेश्वरको दयाको सम्झना गराउँछ। हामीले गल्ती गरे पनि यदि हामी उहाँतिर फर्क्यौँ भने परमेश्वरले हामीलाई क्षमा गर्न सधैँ तयार हुनुहुन्छ। यहुदाको गल्तीबाट सिकौँ र सम्पूर्ण हृदयले परमेश्वरको अनुसरण गर्ने निर्णय गरौँ, किनभने जब हामी त्यसो गर्छौँ, हामीले मात्र उहाँबाट पाइने जीवन, शान्ति र उद्देश्य पाउनेछौँ। के तपाईँ जीवनका प्राचीन बाटोमा हिँड्न चाहनुहुन्छ वा तपाईँ योसियाहका छोरा जस्तै आफ्नै बाटो रोज्नुहुन्छ र त्यसका परिणामहरू भोग्नुहुन्छ? योसियाहका दुष्ट उत्तराधिकारी जस्तो नबनौँ, योसियाह जस्तै बनौँ, विश्वासी, साहसी र परमेश्वरप्रति समर्पित। निर्णय तपाईँको हातमा छ। के रोज्नुहुन्छ?